मान गुमाउदै माननीय ज्युहरु। वर्तमान प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा सहित 5 जना माननीय सभासदहरू कानूनी कारबाहीमा परी निलम्बनमा परिसकेका छन्। विभिन्न आरोप लागेसँगै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई कानूनी कारबाही अगाडि बढाएको हो। कानूनी कारबाहीमा परी आफ्नो माननीय पद गुमाउने सभासदहरू यस प्रकार छन्। कृष्णबहादुर महरा। यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुखको पदबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई नेपाल प्रहरीले सभामुख निवास बालुवाटारबाट पक्राउ गरेको थियो। अदालतबाट अनुमति पाएपछि नेपाल प्रहरीको एउटा टोली पक्राउ पुर्जीसहित सभामुखको सरकारी निवास पुगेको थियो। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारी रोशनी शाहीले महराले आफ्नो कोठामा आएर बलात्कार गरेको र आफूले प्रतिवाद गर्दा कुटपिट गरेको गम्भीर आरोप लगाएकी थिइन्। निवर्तमान सभामुख महरालाई हाल इलाका प्रहरी कार्यालय सिंहदरबारमा थुनामा राखेर जबरजस्ती करणीको आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। महराले 2074मा भएको प्रतिनिधि सभामा दाङ क्षेत्र नम्बर 2बाट चुनाव जित्दै प्रतिनिधि सभाको सभामुखसम्मको यात्रा तय गरेका थिए। आफ्ताब आलम। हत्या आरोपमा पक्राउ परेका मोहम्मद आफ्ताब आलम सांसद पदबाट निलम्बनमा परिसकेका छन्। संसद सचिवालयले सूचना जारी गरी आलम निलम्बनमा परेको जानकारी दिएको हो। रौतहट क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री अनि कांग्रेस केन्द्रीय सदस्य समेत रहेका उनीमाथि 2064 साल चैत्र 27 गते राजपुरमा भएको बम विस्फोटको घटनामा घाइते भएकाहरूलाई जिउँदै जलाएर हत्या गरेको आरोप छ। प्रमोद शाह। जनकपुर स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेको आरोपमा राष्ट्रिय जनता पार्टी राजपाका नेता तथा सांसद प्रमोद शाहलाई महानगरीय अपराध नियन्त्रण महाशाखाको टोलीले पक्राउ गरेको थियो। जहाज उडान ढिलाइ गरेको भन्दै शाहले बुद्ध एयरको काउन्टरमा तोडफोड गरेको प्रहरीको आरोप छ। रेशमलाल चौधरी। टिकापुर हत्याकाण्डको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका सांसद रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाइएको थियो। 2072 भदौ 7 गते कैलाली जिल्लाको टिकापुरमा थरुहट आन्दोलनका क्रममा आन्दोलनकारी र प्रहरी बीचको दोहोरो झडपमा परी एक नाबालक सहित 8 प्रहरीको ज्यान गएको थियो। प्रहरीको फरार सूचीमा रहेकै बेला चौधरी कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। हरिनारायण रौनियार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै सत्तारूढ संघीय समाजवादी फोरमका सांसद हरिनारायण रौनियार स्वतः निलम्बनमा परेका हुन्। हाललाई उनले संसदको हैसियतबाट पाउने कुनै पनि सेवा सुविधा पाउने छैनन्। पर्सा क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रौनियार प्रतिनिधि सभाको निर्वाचन अघिसम्म पप्पू कन्स्ट्रक्सनका अध्यक्ष थिए, जुन कम्पनी राम्रो काम नगरेकोमा पटक पटक कारबाहीमा परिसकेको छ। सांसद निर्वाचित भएसँगै उनले अध्यक्ष पद छाडी छोरालाई जिम्मा लगाएका थिए।